www.newslaya.com.
नमस्कार, यहाँलाई स्वागत छ newslaya.com को चुनाव विशेष कार्यक्रममा। आज हामीसँग कुराकानी गर्नका लागि इटहरी उपमहानगरपालिका 9बाट अध्यक्ष पदमा उम्मेदवारी दिनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार श्याम पोख्रेल। इटहरी उपमहानगरपालिकामा वडा नम्बर 9मा जुन अरू अरू पार्टीबाट पनि हुनुहुन्छ उम्मेद्वारहरू, उहाँहरू उम्मेद्वारभन्दा तपाईँमा चाहिँ के फरकपन छ?
अब फरक उम्मेदवार, उहाँ पनि उम्मेदवार, म पनि उम्मेदवार, तर हाम्रो उमेरको फरक छ।
तपाईँको सबल पक्ष चाहिँ केलाई दिनुहोस् न।
म एउटा युवा हुँ, एउटा जुझारु युवा हुँ, म काम गर्न सक्छु। राजनीतिमा सधैँ हामीभन्दा ठुला मान्छेहरूले आएर राजनीति गर्नुभएको छ। हामी एउटा युवाहरूले राजनीति गर्ने मौका पाएको छैन। युवाहरूलाई राजनीति गर्ने मौका दिनुहोस्, युवाहरूलाई राजनीतिमा अगाडि बढाउनुहोस्, युवाले आफ्नो गाउँको ठाउँको विकास गर्नेछ। म आफ्नो गाउँको, आफ्नो वडाको नभएर समग्र इटहरीको पहिले आफ्नो वडा बनाउँछु, त्यसपछि इटहरीको विकास गर्छु भन्ने धारणाको साथ म यहाँ आएको छु।
यहाँले अहिले खासमा अल्पकालीन अनि दीर्घकालीन के कस्ता योजना बनाउनु भएको छ यहाँको तर्फबाट? वडा नम्बर 9लाई चाहिँ कस्तो बनाउनु,
अब सर्वप्रथम त हाम्रो वडावासीहरूको लागि छिटो छरितो तरिकाबाट काम गर्ने व्यवस्थापन सुरुमा मिलाउँछु। त्यसपछि दोस्रो कुरामा हाम्रो वडामा प्राथमिक स्वास्थ्य केन्द्र छ 9 नम्बर वडामा। हाम्रो वडामा सबभन्दा सुरुमा एम्बुलेन्स ल्याउँछु र म उपमहानगरपालिकासँग समन्वय गरेर त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरीय हस्पिटलको रूपमा परिणत गराउँछु। शिक्षाबाट राजनीति हटाउँछु र इटहरी वडा नम्बरमा रहेका सम्पूर्ण समस्यालाई सहज र सहज तरिकाले व्यवस्थापन गरेर लग्छु।
कतिको सम्भव छ?
सम्भव काम गर्ने मान्छेलाई असम्भव भन्ने कुरा त केही पनि छैन, प्रयास गरेमा सबै कुरा सम्भव छन्।
हरेक काम गर्नका लागि पनि धेरैजसो खुट्टा तानिन्छ आफ्नै मान्छेबाट, आफ्नै पार्टीभित्रबाट भन्ने कुरा आउँछ नि त।
होइन, यो
जुन अब माथि पदमा पुगिसके पछाडि
खुट्टा तान्ने प्रवृत्ति त वर्षौँदेखि सदियौँदेखि चलिआएकै प्रवृत्ति हो। तर अरूले मेरो खुट्टा तानो भनेर मैले उनीहरूको लरबराइमा नलागेर आफूलाई आफूले आफ्नो ठाउँमा स्ट्रगल गरेर एउटा स्ट्यान्ड बाई राखेर मैले देश, मलाई हाम्रो वडावासीहरूले साथ दिनुभयो, माया गर्नुभयो भने म मेरो वडालाई नमुना वडा बनाएर इटहरीमा देखाउनेछु।
खास के के समस्या देख्नु भएको छ त वडा नम्बर 9मा?
अब वडा नम्बर 9मा धेरै समस्या छन्, बाटाघाटादेखि लिएर सुकुम्बासी समस्या छन्, होइन। अब तपाईँको वडा नम्बर 9मा प्रायः जस्तो ठाउँमा काहीँ बत्ती बल्दैन, सुरक्षाको दृष्टिकोणले केही राम्रो छैन, होइन। त्यो सबैलाई चेन्ज गर्नको लागि वडालाई एउटा नमुना वडा बनाउन, 9 नम्बर वडा यस्तो है भन्न बनाउनको लागि म एउटा युवाले उम्मेदवारी दिएको छु।
के भन्नुहुन्छ त इटहरीवासीहरू जुन 9 नम्बर वार्डमा बस्नुहुन्छ, उहाँहरूले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
अहिले अब म एउटा युवा राजनीतिमा आएको हुनाले धेरै मान्छेहरू हर्षित हुनुहुन्छ, उहाँहरूको लागि एउटा आशाको किरण जागेको मैले अनुभव गरेको छु। म घर दैलो कार्यक्रममा गएको छु, मलाई युवादेखि लिएर बुढा बुढा हजुरबा हजुरआमाहरूले पनि मलाई एउटा युवा आएछौ, गर्ने खालको मान्छे आएछौ, यसपालि तिमीलाई हामी गर्छौँ, सहायता गर्छौँ, सहयोग गर्छौँ, युवाको खाँचो छ हाम्रो गाउँमा, हाम्रो ठाउँमा भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको छ।
धेरैजसोले चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ राजासँग डाइरेक्टली कनेक्ट भएको भएर राजा ल्याउने हो कि भन्ने त्यो धारणा छ नि, के भन्नुहुन्छ, यसलाई कसरी चिर्नुहुन्छ?
होइन, अब यसमा के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजोको दिनदेखि हिन्दू राष्ट्रिय नेपाल र संवैधानिक राजतन्त्र भनेर नारा बोकेर हिँडेकै पार्टी हो। राजा अब हाम्रो मनभित्र हुनुहुन्छ। अब अहिले यो गणतन्त्रमा अहिले राजा नभएको खण्डमा मान्छे अब लोकतन्त्र आएको देशमा आफ्नो भावना सबैले झल्काउन पाउँछ। अब कतिसम्म सम्भव छ त? हामीले मात्रै प्रयत्न गरेर त राजा हामीले देशमा ल्याउन सक्दैनौँ। पुरै नेपालको जनताको सहायता, साथ र सहयोग चाहिन्छ। अब यसमा तपाईँको राजा भन्दा पनि हामी हिन्दू राष्ट्रको पहलमा हिन्दू राष्ट्र बनाउन पायो भने एउटा दुनियाँमा, यो वर्ल्डमा, विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र नेपाल भनेर चिनिने अहिले हाम्रो देश धर्मनिरपेक्ष भएको छ। हामी दुखित छौँ, हामी मात्रै दुखित नभएर विश्व दुखित छ नेपालको बारेमा।
उनीहरूलाई पनि कमसेकम एउटा नेपाल त हिन्दू राष्ट्र छ, त्यो पनि गयो भन्ने किसिमको दुःख छ। त्यो भावनालाई बुझेर पनि हामीले हिन्दू राष्ट्र कायम गर्नुपर्छ सबैजना हामी नागरिकहरूले, जनताहरूले मिलेर भन्ने म यहाँबाटै भन्न चाहन्छु सबैमा।
हिन्दू राष्ट्र कायम गर्नको लागि त गाह्रै छ भन्ने कुरा छ, तपाईँले कतिको सहज देख्नु भएको छ?
होइन, अब गाह्रो त हेर्नुहोस्, गाह्रो त केही पनि छैन। 84% हिन्दू भएको ओमकार परिवारभित्र रहेको जनताहरूले हिन्दू राष्ट्र ल्याउन सक्दैन र गाह्रो छ भन्ने भावना चाहिँ मलाई लाग्दैन। जबसम्म हामी पार्टीगत हिसाबबाट बाँधिएका छौँ तबसम्म हाम्रो देशमा केही हुँदैन। पार्टीभन्दा माथि उठेर सोच्नु पर्यो आफ्नो देशको लागि। पार्टी ठुलो होइन, देश ठुलो हो नि। यो देशमा जन्म्यौँ, हुर्क्यौँ, यो देशमा गरेको छौँ, खाएको छौँ, यो राष्ट्रले हामीलाई पोसेको छ। हाम्रो जगत जननी नेपाल आमाको कोखमा हामी बसेका छौँ। अनि पार्टीलाई ठुलो सम्झेर आफ्नो आमालाई बिर्सिने, योलाई आफ्नो पार्टीलाई छोडेर आउनुहोस्। म एउटा धरतीपुत्र हुँ भन्ने सोच मनमा राखेर आउनुहोस्। नेपाल हिन्दू राष्ट्र भोलि हुनेछ।
हिन्दू राष्ट्र कायम गर्नका लागि केही समय अगाडि आन्दोलन भए, विभिन्न नारा जुलुसहरू भए, तर पनि यो कायम हुन सकेन। के लाग्छ,
अब तपाईँको हजुरले मलाई एकदम सही कुरा सोध्नु भएको छ। यो हिन्दू राष्ट्र कायम गर्नको लागि धेरै नारा भए, जुलुस भए, आन्दोलन भए, तर आन्दोलनलाई दबाइयो। अब हजुरहरूलाई को कुरा गरौँ, इटहरीकोमा यहाँनिर पुराण लागेको थियो, श्रीनिवासनज्यूले हिन्दू राष्ट्रको लागि नारा उठाउनु भयो, त्यसमा हामी पनि थियौँ। त्यसमा अब पुलिसको ज्याजती हजुरहरूले देख्नुभयो, केही नगर्दा पनि सिधै लाठी हानेर कति बुढापाका आमाहरू बुवाहरूलाई लाठी हानिएको छ होइन। सरकारको अगाडि हामी लाचार भयौँ त्यो अवस्थामा। हामीसँग मैले अघि नै पनि भने 84% ओमकारभित्र रहेका हामी नेपाली जनता, तपाईँहरूले पनि अनुभव गर्नुभएको होला नि, 84% जनता उठ्दाखेरि त्यो हालत हुन्थ्यो होला त्यतिखेर आन्दोलनमा। हाम्रो सबैले पार्टी सोचे, बिहान बेलुका घरमा घन्टी बजाउने, अगरबत्ती घुमाउने, धर्म गर्ने घरभित्र, बाहिर चाहिँ धर्मको कुरामा खुलेर नआउने, पार्टीले बाँधो। जबसम्म यो पार्टीको डोर खुल्दैन नि तबसम्म केही हुँदैन।
के भन्न चाहनुहुन्छ अन्त्यमा समग्र?
अब समग्रमा मैले भन्नुपर्दा म एउटा युवाको उम्मेदवारी वडा नम्बर 9 बाट मैले दिएको छु। आफ्नो वडाको समग्र विकासको लागि म लागि पर्नेछु, मरिमेटेर काम गर्नेछु, रात दिन नभनिकन। एकचोटि हजुरहरूले युवालाई मौका दिएर विकासको बाटो खोल्नुहोस् भन्न म यहाँ सबैसँग आग्रह गर्न चाहन्छु।
हवस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।